नियम सिकाउनेकै गाडीले नियम मिचेपछि सामाजिक सञ्जालमा यसको तस्बिर अहिले भाइरल भएको छ। नागरिकहरूले प्रश्न गरे, के नियम सर्वसाधारणको लागि मात्र हो? के प्रहरीलाई फुटपाथमा गाडी राख्न छुट छ? सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक भएपछि ट्राफिक प्रहरीले आफ्नो विभागको उक्त भ्यानलाई पहिचान गर्यो र नियम उल्लङ्घन गरेको भन्दै तत्कालै चिट काटिदियो। जुन कुराको गृहमन्त्री सुदन गुरुङले समेत यस घटनालाई विशेष महत्त्व दिँदै सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन् र गृहमन्त्रीले स्ट्याटस लेख्दै भनेका छन्, कानुन सबैको लागि बराबर छ। नेपाल प्रहरीले पनि आफ्नो आधिकारिक फेसबुक पेजबाट यो घटनाको जानकारी दिँदै गल्ती गर्नेलाई कारवाही भएको पुष्टि गरेको छ। आफ्नै भ्यानलाई चिट काट्नुले एउटा सकारात्मक सन्देश दिएको छ। चाहे पद होस् वा वर्दी, कानुनभन्दा माथि कोही हुँदैन। गल्ती जोसुकैले गरेको होस्, सजाय पाउनुपर्छ। प्रहरीले आफ्नै साथीलाई कारवाही गरेर यो देखाएको व्यावसायिकताले विधिको शासनमा थप इँटा थपेको छ। यो घटनाले कानुन सर्वोपरि छ भन्ने सिद्धान्तलाई बल पुर्याएको छ। जब राज्यका अङ्गहरूले आफ्नै गल्ती स्वीकार गरेर कारवाही गर्छन्, तब मात्र जनतामा कानुनप्रति विश्वास बढ्छ। अर्कोतिर एउटा सानो तस्बिरले कसरी ठुलो प्रभाव पार्न सक्छ र सरकारी निकायलाई जवाबदेही बनाउन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। सिटिजन जर्नलिजमले सुशासनमा मद्दत पुर्याएको देखिन्छ। अनि गृहमन्त्री सुदन गुरुङले यस घटनालाई सार्वजनिक रूपमा समर्थन गर्नुले प्रशासनमा सुधार र समानताको पक्षमा राजनीतिक नेतृत्व प्रतिबद्ध रहेको पनि सङ्केत गर्छ। प्रहरीले आफ्नै गल्ती लुकाउनुको सट्टा सार्वजनिक रूपमा स्वीकार गरेर चिट काट्नुले प्रहरी सङ्गठनको पारदर्शिता र व्यावसायिकता झल्काउँछ। यसले प्रहरी मेरो साथी भन्ने नारालाई व्यवहारमा उतार्न पनि मद्दत गर्छ। हुन त यो सरकार अथवा गृहमन्त्री स्वयं सुदन गुरुङलाई स्टन्टबाजी गरेको भन्ने आरोप पनि लाग्ने गरेको छ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला है त। अनि कथाटुरीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। नमस्ते।